माथि हङ्गा अल्झेर छिनाले त त्यो नि छिनाले चाहिँ पछि आएर यहाँ
दशालाई त्यस्तो हुन्छ।
खप।
काट्नु त काटिनँ, यहाँबाट यता पोख्नु गयो।
ए आमा।
कसो त बुढी औँलाले।
बुढी यस्तै झन्डै भएन है। होइन न, सब माथि छोडे है, अलिअलि काटेको हजुर। ल हे पानी आउनु लाग्यो जस्तो भयो। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला। हामी चाहिँ के ठिक के सन्चो के बिसन्चो भन्ने साथीहरू होइन। अहिले चाहिँ म माइत आएको छु। फुपू, ओ फुपू, कता हो? अझ नाटक यहाँ फेरि नवीनले चाहिँ हिजो हो कि अरे। अनि कस्तो के हो के हो के साथीहरू, दशा लायो भन्छ नि, दशा भनेको बाजा बजाएर आउँदैन भन्थ्यो हो के हो है। अनि हाम्रो घरमा चाहिँ हजुरआमा 2-4 महिनै बढी भयो होला बिरामी भएको। अनि पहिला पहिला एकचोटि बिरामी भएर अनि राम्रो सन्चो भयो। अहिले चाहिँ व्यथा भनेको त्यो एउटा घुँडा दुख्ने व्यथा मात्र थियो। अनि अहिले चाहिँ पछि समयमा चाहिँ अब 80-84 वर्ष हुन्ला हाम्रो हजुरआमा। अनि अहिले चाहिँ दमको व्यथाले गर्दा एकदमै गाह्रो भइरहेको छ क्या। अनि दम खोकी भन्ने चिज चाहिँ फेरि रातिमा अलिक बढी चाप्दो रहेछ। अनि राति राति एकदमै डर लाग्ने गराउँछ क्या हजुरआमाले। अनि आज म हिजो आएको, हिजो राति बेलुका आइपुगेँ माइतमा। अनि फेरि आज अघि भर्खरसम्म म त्यहाँ आँगन बढार्न थालेँ। अनि घाँस काट्नु जान्छु भनेर सोचेको, हजुर म जानु पर्ला भने गएको पनि थाहा पाएन। अनि माथि गएर अलिक घाँस झारेको र चट्टै काटेर नसा यो हातमा फेरि काटेर नसा समेत भित्रको मासु बोसै देखेर कि बुढाबुढीलाई पनि हजुरआमा बिरामी, हजुरबाउ हात काटेर कस्तो दिमाग खराब। कुकुर आइपुगेछ। तपाईँको बाउ हात काटेर बसेर नसै समेत फेरि अहिले भर्खरै।
जोगाउनु जानु पर्यो नि त।
मया के रगतै देखे माछाको?
हे माथि भएर।
कसको गाडीमा हो? अहिले भर्खरै हो कि फेरि निस्क्याएको?
काट्नु छारो मैले त्यही भएर करातो हो, नगर भने सबै कामहरू।
चुरा लाँदै भन। चुप
दुई नुन लिएर तेल लिएछ, अनि यस्तो पाराले कहाँ हुन्छ भने।
अहिले भर्खर निस्केर गएको थियो। अनि ल ल के अरे बुवालाई बोलाएर यहाँ बाँध्न आइज भने एकैछिनमा।
धेरै पो होला रगत।
रगत ठिकै गएको थियो बाँध्दै। मैले त्यो डिटोल लाएर डिटोल लाएर सफा गरेर अनि मलेसिया छ।
झुन्डाउनु न त। टाकै लाउनुपर्छ नि, त्यसरी त कहाँ हुन्छ?
अन्त बुढा नि बुढी नि बुढी नसक्ने बुढा रङ रङ।
हो है।
ए पानी त के हो, झरे झरे भयो त।
जानु त्यो।
हेर्नु त यहाँ बाउको काटेर हात खर्ल्यामै हात काटेर चुरा लाजै गरे।
ए
घाँस काट्दा हार हजुरबाले हुन त पहिलेबाट उयो गर्ने हो कि के भन्छ अरे घात काट्ने है। एकचोटि म कता आउँदा हामी घरमा थिएन क्या, यो औँलाको टुप्पा काटेर फाले परारै क्या एकचोटि होइन हजुर। अनि चुडाएर अनि फालिदियो यहाँ सुन्तलातिर कता। ऊ गाडी नै आयो, फुपूर आयो, फुपूर आयो क्या हजुरआमा धम्की दम बढेर। अँ।
के घाँस काट्नु गएको थियो?
त्यहाँ खोसेरालो घाँस काटेको थियो, पछाडि माथि हेरिनँ, यसरी मार हान्दाखेरि माथि हङ्गा अल्झेर छिनाले त त्यो नि छिनाले चाहिँ पछि आएर यहाँ
दशालाई त्यस्तो हुन्छ।
खप्पै।
मेरो हिजो अस्ति अल्छी थियो, यसो गरेको घोडफुरा यसो गरेको यो फुर्बा फेरि
आमा यहाँ डरै लाग्दो हँसेछ खसी काट्ने।
यहाँ आएर ख्वाप्प झन्।
आमा धन्न बुढी औँलामा छे त्यो दुईपट्टि घात पुरै बिचमा चिरिन्थ्यो।
काट्नु त काटिनँ, यहाँबाट यता पोख्नु गयो।
ए आमा।
कसो त बुढ्यौँला नि।
बुढो ए त्यति झन्डै भएन है।
यसो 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 गरेको स्वाट त्यहाँ पोखरीमा झन्डै काटे। यो घ्याल्चोतिरको चुच्चो बढी बनाउँछ कि।
त्यो चुप लाग्न, के गर्ने के गर्ने नसक्ने,
र हजुरबाबु फेरि सानो लिएर गएको थियो, लाग्ने रहेछ क्या, फेरि उद्यो उद्यो गर्छ हजुरबाबुले चट्टै।
नकराने नकराने।
आमा मौसम त एकछिन हेर्नु त अँध्यारो, मोबाइलमा मात्र उज्यालो देखेको। हेर्नु त आकाश एक्कासी के भएको यो। ओहो गाजर मकै फेरि के मकै फेरि यस्तो डेन्जर छ, कतै झारले भसक्कै बना। अनि हाम्रो हजुरबाले काटेको घाँस चाहिँ ठुलो भनेर आएको, अलिअलि थप गरौँ होला, तर लास्टै अब कुनोमा हो। फुपू वा फुपू हेर्नु न, फुपू हजुरबाउलाई कहाँनिर हो भन्नु त, हजुरबाउलाई कहाँनिर हो भन्नु न। ए आमामामा यस्तो डेन्जर भयो कि भुइँ पनि नदेख्ने भयो। सो डर पनि लाग्छ के सर्पको, मम्मीलाई टोकेको हो नि त। घाँसै त देख्दिनँ मैले, भुइँ देख्दैन। अनि आमामा हेर्नु त, हाम्रो हजुरबाको रगतै रगत बनाएर क्या, पातैभरि रगत, बारीभरि मकैको पातैभरि रगत बनाएर खायो हजुरबा। के गर्नु, घर पनि कस्तो विरक्त लाग्छ अहिले त। यो काट्दाखेरि रहेछ क्या, आमा हो केही छैन, म धेरै भएँ। ए मुठा बानीतिर पनि बिचरा, ए रगतै रगत छ यहाँ त, पुरै बारीभरि रगतै रगत। घाँस काट्न पनि डर लाग्छ आफूलाई, सर्पकै डर हुन्छ। फेरि अँध्यारै भयो क्या हाम्रो। फेरि अस्ति भर्खर मम्मीलाई सर्पले टोकेको नि त यस्तै घाँस काट्दा, अनि डर लाउँछ क्या। अघि बिहान पनि हरियो सर्प घरको डिलमै आएर बुवाले मारेको, डर लाग्छ मलाई। अँध्यारै ड्याम्मै भयो, मकै घारीमा पनि डरै लाग्ने भयो क्या। अलिक थपेर लगाइदिनु पऱ्यो भनेको हजुरबा हजुरआमालाई घाँस। भुइँ त देख्दैन, घाँस त टन्नै छ नि, धेरै धेरै उब्जेको क्या हो क्या हजुर। म त लास्टै डर लाग्यो।
म त कसम कुनामा जानै डर लाग्यो। आमामा, रगत त धरर रहेछ के, पुरै यो रगत हजुरबाउको हेर्नु न। आमा, होइन दिम चाहिँ यस्तो भयो। मकै फेरि यस्तो छ नि, घनाघर केही देख्दैन, घारीमा डर लाग्छ नि। म त के गर्ने, कति डर लाग्दो त भएन। के गर्नु साथीहरू, बुढाबुढी हुँदै गयो अनेक हुन्छ। बुढाबुढी हजुरबा हजुरआमालाई देखेर नि आज त कस्तो हुन्छ, घर आउनै कस्तो कस्तो लाग्छ कि मलाई। यति त काट्यो, अब यसैलाई मुठा बाँधेर जान्छु म। के अरे आएन रे मम्मी, आएन रे, कहाँ आइपुग्यो होला? छ्या, हाउरीले भेट्छ क्या होला? यस्तो डर लाग्दो भयो नि बाबरे। छ्या, अब हाउरी झन् उता बढ्यो आज त। यस्तो छ्या, के गर्नु र? ट्र्याक्टर फेरि गरेर हिँडेको हिँडेको। पानी आयो।
झौल गरेर मात्र लानु। अब यति मात्रै लगिदिन्छ। रगतै रगत फेरि बारी भयो। आम्मामा, जता नि रगत, पुरै रगत बारीभरि। अनि त आयो डर। बाफ्रे बाफ्रे। पानी छ? पानी त एकछिनमा आउँदा आउँदै कहाँ अड्क्यो अड्क्यो। माछाले पानी पनि के भयो? नानीहरू कता आइपुग्यो होला? नानीहरू। पानी पनि एकछिनमै तर्केर। बाबु होला। खै, नम्बर हो? हो। खै, बाबु जस्तो लागेको लाग्छ आवाज चाहिँ। त्यहाँ नि पानी भरेछ र सफा गरेर त बाहिर।
यहाँ भल बगेर लुडो।